अब यो चिकन बनाएर होइन मेरो भदैनीलाई पुऱ्याइदिनु पर्यो। मासु नभए भातै नखाने रे, पुरा बोनलेसको के फेरि एउटा पनि हड्डीको टुक्रा छैन। मम्मीले बनाउन सक्नुहुन्न त्यहाँ माइतमा, त्यही भएर अब यहाँ बनाएर पठाइदिन पर्यो। मम्मी अलिक बिरामी भएको भएर यहाँबाट बनाएर पठाउनु थालेको हो। दिउँसोको 12-1 बजी मासु पकाइदिँदैछु। हाम्रो नानीलाई चाहिने भएर पुरा बोनलेस। ल हेर्नुहोस्, यो चेस्ट पिस पाक्दैछ अझै खान्छु मजाले, त्यसलाई चेस्ट पिस मनपर्छ। ठिक छ, मासु मासु केटाकेटीलाई के गर्नु, यो गर्मीमा पनि यस्तरी हाम्मै हाम्मै पकाउनु परेछ। अन्त भन्नुहुँदा हुन्छ नि, ओहो यति पकाएर खुलायो कि कति नै गरिछे भन्लान्, फेरि लुकी लुकी प्रोफाइल खोलेर हेर्लान्, हेर त छैन। अनि नखाने खाउँ खाउँ लाग्दो भएछ है, नखाने खाउँ खाउँ लाग्छ है, नखाने खाउँ खाउँ लाग्दो भएको छ। दामी। उनीहरूले फेरि ग्रेभी खाने रे, त्यही भएर यस्तो बनाइदिएछु। रेडी पनि भइसक्नु थाल्यो, अझै 2 मिनट खान्छ नि यो गर्मीमा पनि। नानी त खाइहाल्छ, बाबु खाँदैन, अनि बाबा र नानी, त्यो मम्मी पनि अलिअलि। ल धन्यवाद सबैजनालाई, मेरो भिडियो फुल वाच गरिदिनु होला है।